बच्चाहरू होमवर्क गर्न अल्छी गर्थे, अनेक बहाना गर्थे। कर गरी गरी पढ्न बसायो, केही नबुझेर सोधे भने आफैलाई समस्या। आफ्नो पालामा त घोकेरै पढियो। अहिले मिडास ई क्लास दिएपछि सजिलो भएको छ। कार्टुन मन पराउने बच्चाहरूलाई मिडास ई क्लासमा भिडियो हेर्दै गेम खेल्दै पढ्न पाए अरू के चाहियो र?
मिडास ई क्लासमा त मेरो किताबको सबै लेसनहरूको अडियो भिडियो छ अनि गेम पनि छ।
म पनि ढुक्क, घोक्ने दिन चाहिँ गएछ।
मिडास ई क्लासमा पाठहरूको एनिमेटेड भिडियो लेसन राखिएको छ। यी भिडियोहरू विद्यार्थीहरूले रमाउँदै हेरेर आफ्नो पाठ सजिलै सिक्छन्। यसले उनीहरूको पढाइमा रुचि बढाउनुको साथै अप्ठ्यारा पाठहरू सजिलै बुझ्न मद्दत गर्छ। यसले गर्दा उनीहरूको सिकाई दीर्घकालीन हुन्छ। मिडास ई क्लासमा पाठमा आधारित हजारौं क्विजेज र गेम्स राखिएको छ। ती क्विजेज र गेम्स रमाउँदै खेलेर पनि विद्यार्थीहरूले आफ्नो पाठ सजिलै सिक्छन्। साना नानी बाबुहरूले त आफ्नो पुरै पाठ क्विजेज, गेम्स खेलेर नै सिक्न सक्छन्। पढेको कुरा नबुझेमा, होमवर्क गर्न नजानेमा वा पढाइको बारेमा कुनै जिज्ञासा भएमा विद्यार्थीहरूले जहाँबाट जति बेला पनि मिडास ई क्लासमा सोध्न सक्छन्। हरेक विषयका सयौं शिक्षकहरू मिडास ई क्लासमा अनलाइन हुनुहुन्छ। उहाँहरूले विद्यार्थीहरूलाई हरेक प्रश्नको उत्तर तुरन्त दिनुहुन्छ। अभिभावकले पनि नजानेको कुरा मिडास ई क्लासमा सोधेर आफ्नो बच्चालाई सिकाउन सक्नुहुन्छ। विद्यार्थीहरूले आफूले चाहेको विषयको कुनै पनि पाठ छानेर नमुना परीक्षा दिन सक्छन्। आफ्नो उत्तरलाई त्यहाँ दिइएको उत्तरसँग दाज्न सक्छन्। अभिभावकहरूले पनि मिडास ई क्लासबाट प्रश्नपत्र निकालेर आफ्नो बच्चालाई नमुना परीक्षा गराउन सक्नुहुन्छ।
हामी त स्कुलमा पनि मिडास ई क्लासबाट नै पढ्छौँ।
आजको युगमा मिडास ई क्लास प्रयोग नगरे त बच्चाहरू पछि परिहाल्छन् नि।
बुझेको पढाइ दिगो सिकाइ। Midas e class, the learning app अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ।